हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2082 साल असार महिनाको 28 गते शनिवारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2025 जुलाई महिनाको 12 तारिक साउन कृष्ण द्वितीया तिथि पर्दैछन्। नेपाल सम्वत 1145 दिल्लागा द्वितीया, उत्तराषाढा नक्षत्र, तैतिलकर्ण, विषकुम्भ योग र मकर राशिमा चन्द्रमा। विषकुम्भ योग आज परेका कारणले गर्दा आज जन्मिएका शिशुका लागि वा अन्य कुनै पनि जन्मकालिक दोषयुक्त शिशुहरू जन्मिए भने तिनको स्वस्ति शान्ति गर्नुपर्छ भनेर शास्त्रले बताएको छ। बृहत पाराशर होरा शास्त्र नाम गरेको शास्त्रलाई ज्योतिषको सर्वोच्च निर्णायक ग्रन्थ मानिन्छ। यो ग्रन्थको 86औं अध्यायमा र धर्मसिन्धुसार नाम गरेको विशिष्ट पुस्तक रहेको छ, नेपालीमा अर्थसहित लेखेको छ। कुन कुन दिनमा जन्मिएका शिशुहरू दोषयुक्त रहन्छन्, तिनको कसरी शान्ति गर्नुपर्छ लेखिएको हुन्छ र यसमा चाहिँ विभिन्न तरिकाले बताइएको छ। दर्शे औँसीमा जन्मनु दोष हो, कृष्ण चतुर्दश्याम कृष्ण पक्षको चतुर्दशीमा जन्मनु दोष हो। तपाईँ कुनै पनि व्यक्ति जीवनमा ठुलोभन्दा ठुलोभन्दा ठुलो दोष हुन सक्छ, अत्यन्त ठुलो जीवनमा समस्या हुन सक्छ, त्यस्तो समस्या नरहोस् भनेर बेलैमा यदि यी दोषयुक्त दिनमा जन्मनु भएको हो भने शास्त्रले बताएको दोष, शास्त्रले बताएको उपाय गर्नुभयो भने दोष आइपुग्दैन। यो कुरा विचार गर्नुहोला। विष्ट्याम विष्टिमा भद्रामा जन्मनु भएको छ भने दोष हुन्छ। सोदरभे तथा दाजुभाइ दिदीबहिनीको एउटै नक्षत्रमा जन्मनु भएको छ भने दोष हुन्छ। पितृभे आमाको र बुवाको एउटै नक्षत्रमा जन्मनु भएको छ, एक नक्षत्र दोष छ भने त्यो दोष हुन्छ, त्यसको शान्ति गर्नुपर्छ। सूर्य सङ्क्रान्तौ कुनै पनि महिनाको 1 गते जन्मनु भएको छ भने दोष हुन्छ। पात केन्दु ग्रहे तथा सूर्यग्रहण र चन्द्रग्रहणमा जन्मनु भएको छ भने दोष हुन्छ। र व्यतिपात आदि गरिएका दुष्योगमा जन्मनु भएको छ भने दोष हुन्छ। गण्डान्ते तीन किसिमका गण्डान्तहरू हुन्छन्, त्रि इदे पिवा, लग्न गण्डान्त, राशि गण्डान्त, नक्षत्र गण्डान्त, यिनीहरू रहन्छन्। यी जन्मेको हो भने दोष हुन्छ। मूल नक्षत्रमा, अश्लेषा नक्षत्रमा, ज्येष्ठ नक्षत्रमा जन्मिएको हो भने दोषयुक्त हुन्छ र यमघण्टा आदि गरिएका दग्ध योगहरूमा जन्मिएको दोषयुक्त हुन्छ। त्रितर जन्म, तीनजना छोरा पछाडि छोरी अथवा तीनजना छोरी पछाडि छोरो जन्मियो भने त्यो पनि दोषयुक्त हुन्छ, त्यसको स्वस्ति शान्ति गर्नुपर्छ भन्छ शास्त्रले। प्रसवस्य विकारेपि जन्मकालमा कुनै पनि विकार छ, अधिक अङ्ग छ, न्यून अङ्ग छ अथवा कुनै पनि सुस्थता छ भने त्यसको पनि जन्म गेयम जन्म अशुभप्रदम, अशुभप्रद जान्नु, शान्त्या भवति कल्याणम, शान्ति गर्यो भने कल्याण हुन्छ भनेर बताएको छ। यसको स्वस्ति शान्ति तपाईँले बेलैमा गर्नुभयो भने राम्रो रहन्छ। यसका बारेमा हामीले बरोबर कुराकानी जोडिरहेका हुन्छौँ। घरमा कोही शिशुहरू जन्मिएका छन्, नयाँ शिशुहरू, र यिनको दोष छ कि छैन भनेर हामीलाई सोध्नुभयो भने यो चाहिँ कुरा हामी निःशुल्क रूपमा बताइदिनेछौँ, हेर्छौँ, रेकर्ड गर्छौँ, पठाउँछौँ, हामीलाई वाट्सएपमा सम्झन सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौँ आज जन्मिएका शिशुको यस किसिमको चिना बन्छ। सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर अलग अलग किसिमका चिनाहरू बनाउँछौँ, जसलाई तपाईँले 10 वर्ष पछाडि, 20 वर्ष पछाडि, 30 वर्ष पछाडि के हुन्छ भन्ने कुरा हामीले व्याख्यात्मक तरिकाले लेखेर दिने गरेका छौँ। अनि त्यो बेलामा तपाईँले कुन मन्त्र पढ्ने, कुन गुण हुन्छ, कुन दोष हुन्छ, के दशा हुन्छ, तपाईँको शास्त्रले बताएको प्रमाणसहित, शास्त्रले तपाईँलाई कस्तो किसिमको व्यक्तित्व हो भनेर बताएको छ, प्रमाणसहित नेपालीमा अर्थसहित लेखेर व्याख्यात्मक चिना बनाएर दिन्छौँ। बृहत्तर चिनामा हामी कहाँ तपाईँले वाट्सएपमा बुझ्न सक्नुहुन्छ कस्तो हुन्छ त्यो भनेर सोध्न सक्नुहुन्छ। 98 41 40 50 73 यो नम्बरमा वाट्सएपमा पालो लिएर बुझ्न सक्नुहुन्छ वा अन्य हाम्रा काम सेवा सुविधाका बारेमा बुझ्न सक्नुहुन्छ। जन्मकालिक समयमा जुन किसिमको नाम तपाईँको आउँछ वा जुन राशि आउँछ त्यही राशिबाट बोलाउने नाम राख्नु श्रेयस्कर हुन्छ, बुद्धिमानी हुन्छ, राम्रो हुन्छ। हामीले बरोबर भनिरहेका हुन्छौँ। भगवानले चिन्ने नाम, ग्रहले चिन्ने नाम, देवताले चिन्ने नाम एउटै भयो भने नढाँटेको वा यो सत्य सत्य हो ढाँट्दैन भन्ने बुझिन्छ। यो कुरा विचार गर्नुहोला। र एउटा राशिमा जम्मा 9वटा अक्षर हुन्छन्। 9वटा अक्षर मध्येमा तपाईँले छान्न सक्नुहुन्छ अनि आफ्ना नामलाई सुनिश्चित गर्न सक्नुहुन्छ। एउटा अक्षरबाट सयौं नामहरू हुन्छन्, 9वटा अक्षरबाट हजारौं नामहरू हुन्छन्। हजारौं नाम मध्येमा तपाईँले छान्नुपर्ने हो। मात्रै राशि चाहिँ अलग नपारिदिनु हो। बोलाउने नाम र चिनाको नाम, यो कुरा हामीले राखिरहेका हुन्छौँ। वा तपाईँलाई नाम छान्नलाई गाह्रो भयो भने हामीलाई भन्नुहोला, हामी सयौं नाम तपाईँलाई दिनेछौँ। 100वटा नामबाट तपाईँले छान्न सक्नुहुनेछ। हामीलाई वाट्सएपमा माग्न सक्नुहुन्छ। कुनै पनि शिशु कुनै पनि स्थानमा जन्मिनुभयो र के नाम आउँछ होला, के के नाम राख्ने होला, वा कुनै जन्मकालिक दोष गुण छ कि छैन भनेर सोध्नुपर्ने छ भने हामीलाई सोध्नुभयो भने हामी यो चाहिँ काम निःशुल्क रूपमा गर्छौँ। हाम्रो अभियान हो यो, ताकि एउटै नाम बनोस् भन्ने अभियान हो। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि अचानक कमाई हुनेछ। सोच्दै नसोचेको ठाउँबाट रुपियाँ पैसा कमाई हुने दिन छ। पैसो कमाउने योग परेको छ। लामो यात्राको प्रक्रिया अगाडि बढ्नेछ। साथी घर परिवारबाट पनि सुख शान्ति पाइने राम्रो किसिमको दिन छ। योजनालाई कार्यान्वयनमा लानुहोला, प्रयासलाई जारी राख्नुहोला।
वृष राशि,
वृष राशिका लागि नसोचेको ठाउँमा खर्च हुन सक्छ। व्यर्थको खर्चले मन पिरोल्ला। खर्च व्यवस्थापनमा खुब ध्यान दिनुहोला। आज तपाईँले गरेको खर्च खर्च पनि हुन्छ, काम पनि दिँदैन। यस अर्थमा आज गर्ने खर्चमा जति सक्दो कटाउने कोसिस गर्नुहोला। यो कुराकानी रहेको छ।
मिथुन राशि,
मिथुन राशिका लागि आफन्त मिलनले सुख दिनेछ। प्रियजनसँगको भेटले मन रमाउनेछ। वर्षौंदेखि भेट नभएको आफन्तसँग भेट हुँदाखेरि अनौठो खुसी लाग्नेछ। मनमा प्रफुल्लता सृजना हुनेछ, राम्रो लाग्नेछ।
कर्कट राशि,
कर्कट राशिका लागि पैसो कमाउने योग छ। बचत हुने प्रबल सम्भावना छ। कमाई पनि हुन्छ, बचत पनि हुन्छ। राम्रो कुराकानी रहेको छ भने नयाँ कामका योजनाहरू पनि बन्नेछन्। साथीभाइ इष्टमित्रले सहयोग गर्नेछन्। नयाँ योजनाहरू बनाउनका लागि धैर्यताका साथमा योजनाहरू बनाउनुहोला।
सिंह राशि,
सिंह राशिका लागि मनोरञ्जनात्मक तरिकाबाट काम बन्ला। नयाँ कामका योजनाहरू बन्ने सम्भावना छ। रमाइलो तरिकाले कामहरू गर्न पाइनेछ। पशुधन र जमिनबाट पनि सामान्य लाभ होला। फँसेको पैसा उठ्न सक्छ। प्रयासलाई जारी राख्नुहोला।
कन्या राशि,
कन्या राशिका लागि वाद विवादको सामना गर्नु पर्ला। आगो र मेसिनरी सामग्रीबाट जोगिनु पर्ने देखिन्छ। वाद विवादको सामना गर्नुपर्ने दिन रहेका कारणले गर्दा सजगता अपनाउँदै, कम्ती बोल्दै, बढी सुन्दै यो विधि अपनाउनुहोला। आजका योजनाहरू पूर्ण कार्यान्वयन नहुन सक्छन्, विचार पुर्याउनुहोला। योजनामा रहे पनि सोचबुझका साथमा अगाडि बढ्नुहोला।
तुला राशि,
जागिरको काममा डर रहनेछ। मान सम्मान मिले पनि मनमा डर भने रहिरहनेछ। स्वास्थ्यका दृष्टिकोणले समेत राम्रो किसिमको दिन छ। सँगसँगै आर्थिक लाभ हुनेछ। यसका लागि तपाईले केही प्रयास भने गर्नै पर्ने देखिन्छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि रमाइलो दिन रहेको छ। मनोरञ्जन पूर्ण रहने दिन छ। कामबाट सजिलै फुर्सद पाइनेछ। मनमा प्रसन्नता मिल्नेछ। कति राम्रो दिन छ। साथीभाइ इष्टमित्रले पनि सहयोग गर्नेछन्। बुवा आमाले पनि सहयोग गर्नुहुनेछ। घरका परिवार इष्टमित्रले पनि राम्रो कुराकानी गर्नेछ, प्रशंसा गर्नेछन्। यो राम्रो किसिमको दिन छ तपाईँका लागि।
धनु राशि,
धनु राशिका लागि अप्रत्याशित रूपमा लाभ हुनेछ। सोच्दै नसोचेको ठाउँबाट खुसी मिल्नेछ। काममा मन प्रशस्त मात्रामा जानेछ। व्यवसायमा थप लगानी बढाउन सकिनेछ। वैदेशिक कामकाजमा फाइदा हुनेछ। यसर्थ खुसी बढ्नेछ। साथीभाइ इष्टमित्रले साथ दिनेछन्, रमाइलो दिन्छ।
मकर राशि,
मकर राशिका लागि अनावश्यक झमेलामा परिएला। आज केही हानि हुन सक्छ, सावधान हुनुहोला। पीडा दिनेहरू सक्रिय रहन सक्छन्, सावधान हुनुहोला। स्वास्थ्यको विशेष ख्याल गर्नुहोला। खानपानमा सजगता अपनाउनुहोला।
शत्रुहरू, बाधा दिनेहरूबाट सजगता अपनाउनुहोला। उनले बोलेका कुराहरू विचार गर्नुहोला, सुन्नुहोला अनि अगाडि बढ्नुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि धन आर्जनमा राम्रो दिन रहेको छ। अन्नको काममा लाभ हुने दिन छ। साथै कसैबाट समर्थन पनि पाउने दिन छ। तपाईलाई साथ सहयोग गर्ने वचनबद्धता जनाउनेछन्। आजको दिन राम्रो किसिमको दिन छ।
मीन राशि,
अन्तिममा मीन राशिका लागि राम्रो कमाइका कारण सुख मिल्नेछ। आर्थिक क्षेत्रमा विशेष उन्नति हुनेछ। नसोचेको ठाउँबाट धनलाभ भई मन हर्षित हुनेछ र फँसेको पैसा छ भने उठाउने प्रयत्नमा रहनुहोला, सम्पर्क गर्नुहोला, भेट्नुहोला। आज गरेको प्रयास पुरानो फँसेको पैसा पनि उठ्न सक्छ, यो कुरा रहेको छ। अब हामी सुरुवात गर्छौं असार महिनाको 28 गते शनिवारको लागि विशेष काममा अग्रसरता देखाउनु पर्ने वा सावधानी अपनाउनु पर्ने समयका बारेमा जानकारी गराउँछौं। अभिजित मुहूर्त बिहानको 11:41 देखि मध्याह्न 12:36 रहन्छन्। ब्रह्म मुहूर्त बिहानको 3:51 देखि 4:29 रहन्छन्। राहु काल बिहानको 8:43 देखि 10:26 रहन्छन्। यमघण्टक काल खराब समय दिउँसोको 1:51 देखि दिउँसोको 3:34 रहन्छन्। गुलिक काल खराब समय बिहानको 5:17 देखि बिहानको 7:25 रहन्छन्। आज शुभयोग पनि परेका छन्, त्रिपुष्कर योग परेका छन्। कुनै पनि काम आज गर्नुभयो भने त्यही कामलाई 3 पटकसम्म गर्न पाइन्छ। ओहो, तीन तीन पटकसम्म गर्न पाइने रहेछ भनेर खुसी हुने किसिमको काम हो भने आज गर्नु। रातिको 1:50 भित्र त्रिपुष्कर योग छ र सर्वार्थ सिद्ध योग पनि परेका छन् आज बिहान 7:29 पछि। अन्यथा एकै पटकमा चिर्लिक्क सक्नुपर्ने हो भने आज नगर्दा राम्रो। त्रिपुष्कर योगमा गरेको काम 3 पटकसम्म त्यही काम दोहोऱ्याइ तिर्याइ गर्नुपर्ने अवस्था रहन्छ। र कुनै काम आजै गर्नुपर्ने भयो, फेरि फेरि दोहोऱ्याउनु नपरोस् भन्नु पर्यो भने भगवानसँग पुकार गर्ने, पण्डितजीलाई बोलाउने, हे भगवान राम्रो होस् भनेर भन्ने, अथवा हामीलाई सोध्ने यस्तो यस्तो पो छ मेरो त भन्नुभयो भने हामी त्यसका लागि केही उपाय निकाल्न सक्छौँ। वाट्सएपमा सोध्न सक्नुहुन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले निला काला खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्छ। साथै तिल, मांस यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएमा दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। गर्भवती महिलाले यी वस्तु खानुभए सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्मन्छन् भन्ने भनाइ छ। यात्रामा शूल दोष, दुर्घटना दोष रहेको छ भने त्यो दुर्घटना दोष पनि रहँदैन भन्ने भनाइ छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा केही पश्चिम दिशाबाट यात्रा सुरुवात गर्नु राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मन्दिर भई दाहिने परिक्रमा गर्नु वा तपाईँले पूजा गर्ने कुनै चैत्य, गुम्बा, चर्च जे छ दाहिने परिक्रमा गर्नु र तपाईँले पूजा गर्ने कुनै बोट बिरुवाहरू रहेका छन् भने तिनमा पानी लगाउनु, गरिब दुखीको सेवा गर्नु, बुढापाका व्यक्तिहरूसँग आशीर्वाद लिएर यात्रामा जानु राम्रो हुनेछ। हाम्रो तर्फबाट पनि तपाईँलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँले सोच्नुभएको राम्रो काम बनोस्, सप्रियोस्। हार्दिक मंगलमय शुभकामना। सँगसँगै साहित्य जुरेका राम्रा कामहरूमा गीत सङ्गीत, वाद विवाद, विलासिताको काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, कपडा, साथीको काम, गहना बनाउने, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेन जस्ता कामहरू आजलाई राम्रो फाप्दछन्। आजको विशेष कुरा भनेर जोड्दैछौँ, हामी खर्च गर्छौँ। खर्च नाश भएर जाने कि लगानी जस्तो क्षेत्रमा पछि त्यसले रिटर्न दिने भन्ने अर्थमा यदि हाम्रो कुण्डलीको चिनाको व्यय भन्ने एउटा कोठा हुन्छ, खर्च भन्ने कोठा हुन्छ, त्यो कोठामा शनि ग्रहको बलवान प्रभाव छ, सम्बन्ध छ भने त्यस्तो व्यक्तिले चाहिँ नयाँ नयाँ किसिमका ग्याजेट्सहरू मन पराउने, मोबाइल मन पराउने, कम्प्युटर ल्यापटपहरू मन पराउने, टिभीहरू मन पराउने, गाडी सवारी साधनहरू मन पराउने हुन्छ भने त्यसमा बढी मात्रामा खर्च गर्ने हुन्छ। अब यो मात्रात्मक हिसाबमा यो किन्नै हुँदैन होइन, किन्नुपर्छ, जोड्नुपर्छ, तर एकदम नयाँ बजारमा जे आयो त्यही किनिहाल्ने, फेरि अलिअलि पुरानो भएपछि अर्को अर्को नयाँ ब्रान्डेड किनिहाल्ने, यो चाहिँ खर्च हुन जान्छ। यो घर परिवारले, आफन्तले, इष्टमित्रले छुट्याउन सक्नुहुन्छ। र यदि त्यस्तो ठाउँको शनि ग्रह सकारात्मक छ भने त्यो आइटीमा, इन्फर्मेसन टेक्नोलोजीमा लगानी हुन जान्छ। पछिल्लो समयमा त्यसले कसो न कसो रिटर्न दिन्छ। तर त्यो शनि ग्रह चाहिँ पाप पीडित छ, पापकर्तरी छ वा नराम्रो ग्रहले आक्रान्त गरेको छ भने उसले जीवनमा त्यस्ता कुराहरू भेला गर्छ, थोत्रा बनाउँछ, फ्याल्छ वा ठिक ठिकैमा हराउँछ वा के हुन्छ, अनि नयाँ जोडेको जोडे गर्छ, नाश मात्रै भएर जान्छ। यस अर्थमा यस किसिमका ग्रहका दोषहरू रहेका छन्। घर परिवारमा कसैले यस्ता किसिमका खुब खर्च गरिरहन्छन् भने यसको विशेष अनुष्ठान गरेर त्यो कुरालाई केही हदसम्म कम गर्न सकिन्छ, मात्रात्मक घटाउन सकिन्छ वा उसले धेरै खर्च नगरोस्, यस्ता क्षेत्रमा नाश नगरोस् भनेर घटाउन सकिन्छ पूजापाठ गरेर। यति कुराकानी जोड्यौँ। यो साताभरि हामी कुन ग्रहले कस्तो प्रभाव बनाउँछ र कस्तो ठाउँमा खर्च गर्छ, त्यो खर्च हो कि लगानी हो, यसरी जोड्ने प्रयास गर्दैछौँ। यो साताभरि सुन्ने प्रयास गर्नुहोला। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दैछौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। हाम्रो युट्युब च्यानल तुलसी गुरुमा तपाईँ यदि नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। हाम्रा कुराहरू मन पर्छन् भने साथीभाइ इष्टमित्रलाई सुनाइदिनु होला र तपाईँको कमेन्टले हामीलाई अझ बढी उत्साही बनाउनेछ। आगामी दिनमा अझ बढी स्तरीय कुराहरू लिएर उपस्थित हुनेछौँ। लाइक गर्न नबिर्सनुहोला। नमस्कार, शुभ दिन, जय होस्।